हामी अहिले एक ठाउँ भइसक्यौँ, देशैभरिका जेनजीहरू एक ठाउँ भइसक्यौँ। भ्रष्टाचारलाई कारवाही गर्ने कि तपाईँ कुर्सी छोड्ने भन्दैछौँ हामीले।
प्रधानमन्त्री फेर्ने कुरा गरिरहनु भएको छ, अब को प्रधानमन्त्री बनाउने इच्छा छ तपाईँहरूको?
अब जनताले चाहेको व्यक्ति प्रधानमन्त्री बन्ला नि। अब त आँखा खुल्या छ नि त।
जनताले चाहे सुशीला कार्कीले जनताले रोजे हो कि जेनजीले रोजे हो?
हिजो त उहाँलाई त टिकटकले रोजे हो।
जेनजीले होइन, तपाईँहरूले बनाएको सरकार होइन त्यसो भए।
जेनजीहरूले हस्पिटलको बेडमा थियो, कसरी रोजे त? उहाँ बेडमा जानुभएको थियो होला बुझ्नलाई, गोली लगाएर हस्पिटलको आइसियुमा थियो उहाँहरू, उहाँलाई थाहा थियो त।
भनेपछि हस्पिटलको बेडमा सुत्ने घाइतेहरू मात्रै जेनजी हो। सुदन गुरुङ चाहिँ को हो खासमा?
बाहिरको सुदन गुरुङ त अब उहाँ अब के भन्नु त, उहाँलाई केही पनि भन्दिनँ, उहाँलाई कमेन्टै छैन क्या, उहाँले जे गर्नु छ बिगारिसक्नुभयो क्या। अब मिराज ढुङ्गाना अहिले आएर ठिक कुरा गर्दै हुनुहुन्छ।
मिराज ढुङ्गाना।
हिजो प्रधानमन्त्री कार्यालय अगाडि जानुभएको थियो, उहाँलाई लचार पचार पनि गर्यो, प्रधानमन्त्रीलाई चाहिँ भेट्न पनि दिएन। उहाँको केही माग पनि होइन, भ्रष्टाचारको अन्त्य गर, यो जेनजी आन्दोलन चाहिँ जनआन्दोलन घोषणा गरेर चाहिँ मुक्त गर होइन, सम्पूर्ण राजबन्दीहरूलाई चाहिँ रिहाई गर भनेर भन्नुभएको। त खास गरी उहाँले चाहिँ जनआन्दोलन घोषणा गरेर मात्रै चुनावको बाटोमा जाने, चुनावी प्रक्रियामा जाने, नभए नजाने भन्ने कुरा हो। र भ्रष्टाचारलाई पहिला कारवाही गरेर जनआन्दोलन घोषणा गरेर अनि मात्रै निर्वाचन जाने भन्दाखेरि उहाँले भेटै दिनु भएन, उहाँको आफ्ना नजिकका पकेटका मान्छेलाई मात्रै भेट दिनुभयो।